प्रथम यहाँलाई हाम्रो एबिसी विशेष कार्यक्रममा स्वागत छ।
हस् हस्, मेरो पनि।
चाडबाडको माहौल छ, अब दसैँको तिहार, छठ, नेपाल सम्बत आइरहेछ। विशेष गरी जुन जुन हाम्रो नेपाली समाजका विभिन्न चाडपर्वहरू छन्, यसको चाहिँ धार्मिक सांस्कृतिक महत्त्व र यसले चाहिँ हाम्रो जुन सिङ्गो नेपाल र नेपालीलाई चाहिँ एउटा जोडेको छ सबै कुराले, यसको विशेषताको बारेमा भनिदिनुहोस् न, यसरी सुरु गरेँ।
अब नेपालका चाडपर्वहरू बडो समन्वयात्मक छन्। चाडपर्वको गते र तिथि एउटै हुन्छ, अनि मठ मन्दिरहरू पनि एउटै हुन्छन्, तीर्थस्थल पनि एउटै हुन्छ। तर त्यसलाई विभिन्न समुदायले त्यसलाई मनाउने आफ्नो आफ्नो पद्धति हुन्छ, त्यति हो फरक। जस्तो यहाँले अघि नै चाहिँ दसैँको कुरा गर्नुभयो, दसैँ एउटा शक्ति उपासनाको पर्व हो र विभिन्न समुदायले आफ्नै हिसाबले चाहिँ नि आफ्नो कुल परम्परा अनुसार शक्तिको उपासना गर्दछन्, शक्तिको उपासना गर्छन् आफ्नो आफ्नो पद्धति अनुसार, आफ्नो कुल परम्परा अनुसार। त पर्व त एउटै भयो। त्यस्तै अब अहिले र तिहारको सन्दर्भमा एउटा कुरा हामीले बुझ्नुपर्छ, विज्ञहरूले पनि त्यो कुरा बुझ्नुपर्छ, सञ्चार माध्यमले पनि त्यो कुरा बुझ्नुपर्छ। मैले के भन्दै आएको छु भने दसैँलाई विजयादशमी विजयादशमी भन्ने, विजयादशमी भन्ने होइन। ठेट नेपालीमा दसैँ र बडा दसैँ। बडा दसैँ भनेपछि दसैँ अरू पनि छन्, जस्तो पुसको पनि दसैँ हुन्छ, चैतको पनि दसैँ हुन्छ, असारको पनि दसैँ हुन्छ। पुसमा मनाउने, पौष शुक्ल पक्षमा मनाउने दसैँ चाहिँ हेमन्त ऋतुमा मनाउने हुनाले त्यो हैमन्तिका भयो। चैत शुक्ल पक्षमा मनाउने दसैँ वसन्त ऋतुमा मनाउने हुनाले त्यसलाई बासन्तिका भयो। असारको शुक्ल पक्षमा पनि दसैँ हुन्छ, त्यो चाहिँ ग्रीष्म ऋतुमा मनाउने हुनाले त्यसलाई ग्रीष्मीय। र असोज शुक्ल पक्षमा यो शरद ऋतुमा मनाउने हुनाले यसलाई शारदीय। र पुसको, चैतको, असारको दसैँ, असोजको बडा दसैँ। त्यही कारणले हामीले बडा दसैँ भन्ने शब्द प्रयोग गर्नुपर्छ, विजयादशमी होइन। किनभने विजयादशमी भनेको रामले रावणलाई मारेको दिन विजय गरेको भन्ने छ। हाम्रो त चाहिँ रामलीला होइन, हाम्रो त दुर्गा पूजा हो, दुर्गा महोत्सव हो। त्यस कारणले यसलाई बडा दसैँ भन्ने। त्यसै गरिकन अब तिहारलाई अब दीपावली भन्न थाल्यो। दीपावली होइन, हाम्रो त तिहार हो। तिहारको अर्थ के हो त भने चाडपर्व हो। तिहार भनेको चाडपर्व, जस्तै हिन्दीमा त्योहार भनिन्छ, त्यसैले नेपालीमा तिहार भनिन्छ। र तिहारको अर्थ चाडपर्व भए तापनि नेपालमा सबै चाडपर्वलाई तिहार भनिँदैन। यो कार्तिकको जुन यमपञ्चको चाहिँ 5 दिन हो, त्यसलाई मात्रै तिहार भनिन्छ। अथवा काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार, मान्छे तिहार। मान्छे तिहार भनेको अब चाहिँ भाइटिका भयो। अब यसमा तिहारमा के हुन्छ त भने काग जस्ता पन्छी, कुकुर जस्ता चाहिँ पशुकोलाई पनि सम्मान गर्ने, गाईलाई गोधनको रूपमा सम्मान गर्ने, गोरुलाई कृषिकर्म पनि उसलाई चाहिँ सम्मान गर्ने, र दाजुभाइको चाहिँ बिचमा अथवा दाजुबहिनीको बिचमा, दिदीभाइको बिचमा एउटा समन्वय सद्भाव यसले गराउँछ। अनि अर्को कुरो तिहारको जुन यमपञ्चक, अब यम भन्नासाथ हाम्रो मस्तिष्कमा एउटा डरलाग्दो राक्षसको आकृति आउँछ। तर यमको अर्थ नियम हो, आचार संहिता हो, धर्म हो। यम भनेकै धर्म, त्यही यमराजलाई धर्मराज पनि भनिन्छ। यमपञ्चको 5 दिनले मानव सभ्यता र संस्कृतिको विकास क्रमलाई दर्शाएको छ। मानिस अहिलेको चाहिँ सुसभ्य र सुसंस्कृत, अहिलेको वैज्ञानिक मानवको रूपमा अहिले त मान्छेले रोबोट बनाउन थाले, चन्द्रमामा पुग्न थाले, मङ्गल ग्रहमा पुग्न थाले, अझै कुन कुन ग्रहको चाहिँ खोजी हुँदैछ। यस्तो वैज्ञानिक युगमा वैज्ञानिक अवस्थामा आउनुभन्दा पहिले मानिसले एउटा घुमन्ते डुलुवा जीवन बिताउँथे, त्यसपछि सिकारी अवस्था, अनि पशुपालन, अनि कृषि, त्यसपछि बल्ल नैतिकतामा आधारित अनि सुसभ्य र सुसंस्कृत मानवमा आएको। अब काग तिहारले के जनाउँछ त? कागको चाहिँ नि मानसिकता हाम्रो के छ भन्दाखेरि कागले देश देशान्तरमा घुमेर देश देशान्तरको खबर ल्याउँछ भन्ने हाम्रो मान्यता छ। अब काग आएर चाहिँ हाम्रो चाहिँ घरका छेउछाउमा आएर करायो भने त्यो घरका मान्छेले के भन्छन्? सुबोल सुबोल भलो समाचारले ठाउँ सरी सरी बस भन्छन्। काग आयो, करायो, उड्यो, त्यसको केही मतलब हुँदैन। जब घरका मान्छेले सुबोल सुबोल भलो समाचारले ठाउँ सरी सरी बस भनेपछि त्यसले एउटा आवाज निकाल्छ कागले, काग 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 गर्नुको केही अर्थ हुँदैन। त्यसपछि कलाकुलो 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 आवाज निकालेर ठाउँ सरी सरी बस्छ। त्यसो गरेपछि कागले त्यो चरित्र देखाएपछि यसले अवश्य पनि केही समाचार ल्याएको छ भन्ने बुझ्नुपर्छ। अनि त्यसको लक्षण विचार गर्न पर्यो। काग उडेर दक्षिणतिर गयो भने मरेको, हानि नोक्सानी, हानि नोक्सानी भन्दा पनि मरेको खबर ल्याएको छ भन्ने बुझ्नु। पश्चिमतिर उडेको छ भने हानि नोक्सानीको, उत्तरतिर चाहिँ उडेको छ भने सिद्धि प्रसिद्धिको, पूर्वतिर उडेर गयो भने कार्य सफल उन्नति प्रगतिको ल्याएको रहेछ भन्ने त्यसले जनाउँछ। त्यो चाहिँ पन्छीको आकृति हामीले बुझ्नु पर्यो र काग तिहारले मानिसको घुमन्ते डुलुवा जीवनलाई जनाउँछ। अनि कुकुर तिहार, कुकुरको घ्राण शक्ति, सुँघ्ने शक्ति बलियो हुन्छ। त्यस कारणले कुकुरलाई चाहिँ नि माध्यम बनाएर मानिसले शिकार खेल्छन्, सिकारी कुकुर। अनि कुकुर तिहारले चाहिँ नि मानिसको सिकारी अवस्थालाई बुझायो। अब शिकार गरे मासु खान पाइयो, शिकार मार्न सकिएन भने मासु खानु पाएन, भोकै भयो। त्यस कारण मानिसले ओहो यो पशुलाई मार्ने मात्रै होइन, यसलाई समातेर पाल्न पर्यो भने पशु पन्छीहरू पाल्न थाले। विभिन्न किसिमका पशु पन्छीहरू पाल्न थाले। पाल्दा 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 गाई यस्तो एउटा चाहिँ उपयोगी पशु रहेछ भनेर चिने। किनभने गाईको चाहिँ दुध पोसिलो, घिउ पोसिलो, मासु पोसिलो, गोबर रसिलो, जहाँ गोबर त्यहाँ दोबर रे भनेपछि गाईको महत्त्व बुझेर गाईलाई चाहिँ यो लक्ष्मी हो, यो धन हो, गोधन भनेर गाईको चाहिँ संरक्षण गर्न थाल्यो। र गाई पूजाले अब चाहिँ नि मानिसको कृषि कर्मलाई के अरे पशुपालनको अवस्थालाई बुझाएको छ। त्यसपछि मानिसले चाहिँ खनी खोस्रिकन पहिले त आफ्नै हातले खनी खोस्रे, त्यसपछि काठहरू ढुङ्गाहरूको प्रयोग गरे। फलाम चिनेपछि अब फलामको चाहिँ कुटो कोदालो बनाए, साना हात हतियारहरू। त्यही विकास क्रममा गर्दा गर्दा गर्दाखेरि काठको मुडोको अथवा गाउँघरतिर त चिलाउनेको मुडोको हलो बनाउन थाले, त्यो बलियो हुन्छ। अनि हरिस के को बनाउने त? कोटुसको हरिस बनाउने, त्यो बलियो हुन्छ। अनि जुवा बनाउनु पर्यो, जुवा के को बनाउने? लाँकुरीको रुखको। किनभने एक ठाउँमा चाहिँ लाँकुरीको रुख छ भनेदेखि त्यसको वरिपरि त्यसको वातावरण शीतलो हुन्छ भनेको छ। किनभने लाँकुरीको चाहिँ बोट ठुलो हुन्छ, त्यसको पात साना साना हुन्छन्। अनि हावा लगाएपछि त हावा त फिरिरिले पङ्खा घुमे जस्तै फिरिरिरी घुम्छ, त्यसले शीतलो बनाउने। अनि लाँकुरीको काठको जुवा बनायो भने त्यसले चाहिँ गोरुको काँध तास्दैन भन्ने चाहिँ नि छ। कस्तो विज्ञान छ त्यो। अनि हलोको चाहिँ आविष्कार भएपछि पहिले त अब मान्छेले नै ताने हुँदो हलो, अझै गोर्खाको चाहिँ माथि उपल्लो गाउँ बार्फाको गुरुङ गाउँमा त चाहिँ मान्छेले पनि तानेर हलो जोत्या छ, त्यो पनि हामीले देखाएका छौँ। तर पछि अब गोरु पहिले त एउटा गोरुको तान्थ्यो होला, पछि दुईवटा गोरुले नारेर अनि त्यसमा कृषि क्रान्ति ल्याए। र गोरु पूजा भनेको अब त्यो चाहिँ नि कृषिको। मान्छे तिहार भनेको नैतिकतामा आधारित सुसभ्य र सुसंस्कृत मानव जीवन। नैतिकता केमा हुन्छ त मान्छेको? माथि यौन सम्बन्धमा नैतिकता हुन्छ। सबभन्दा ठुलो कुरो नैतिक सम्बन्ध यौन सम्बन्धमा हुन्छ। र अब अहिलेको कथा के छ भन्दाखेरि कार्तिक शुक्ल द्वितीयलाई यमद्वितीया पनि भन्छ। यम भनेको अब चाहिँ नि त्यो दिनमा यमराज आफ्ना चाहिँ बहिनी यमुनाको घरमा गएर टिका लाउन गए, त्यसले यसलाई यमद्वितीया भन्यो भनिन्छ। यम भनेको मैले अघि नै यम भनेको नियम हो, नियम भनेको धर्म, आचार संहिता हो। र यमराज आफ्नो बहिनी यमुना कहाँ गएर चाहिँ टिका लाउन गए भन्ने यो पौराणिक कथा हो। वैदिक कथा यमयमीको कथा छ। अथवा वेदमध्येको जेठो वेद यजुर्वेद, के अरे वेदमध्येको जेठो वेद ऋग्वेद। ऋग्वेदको दशौं मण्डल, मण्डल भनेको पनि त्यहाँका चाहिँ नि एक किसिमले अब खण्ड भनौँ। ऋग्वेदको दशौं मण्डलको दशौं सूक्त, सूक्त भन्ने कथा हो, त्यसमा यम र यमीको कथा उल्लेख छ। त्यस कारणले त्यसलाई यमयमी सूक्त पनि भनिन्छ।
यम र यमी चाहिँ नि सहोदर जुम्ल्या दाजुबहिनी। उमेर अवस्था पुगेपछि बहिनी यमीले के भन्छन् त? दाजु, हामी दाजु बहिनी वैवाहिक सम्बन्धमा गाँसियौँ भनेर आग्रह गर्छ बहिनीले दाइलाई। वैवाहिक सम्बन्धमा गाँसियौँ भन्न साथ त्यहाँ यौन सम्बन्ध गरौँ भन्ने कुरा आयो। अनि दाजु यमले बहिनीलाई, हेर बहिनी, दाजुको आदर्श यो हो, बहिनीको आदर्श को हो, दाजु बहिनीको बिचको मर्यादा यो हो, हामी दुईजना दाजु बहिनी अहिले विवाह कर्म गर्न हुँदैन भन्नाले यौन कर्म गर्न हुँदैन, तिमी अर्कै परपुरुषसँग चाहिँ विवाह गरेर जीवन बिताऊ भनेर दाजु र बहिनीको आदर्श र मर्यादा कायम दर्शाउँछ। यसरी यमपञ्चकको काग तिहार, कुकुर तिहार, गाई तिहार, गोरु तिहार र मान्छे तिहार भाइटिकाले मानिसको चाहिँ नि एउटा घुमन्ते जीवन, सिकारी अवस्था, पशुपालनको अवस्था, कृषिको अवस्था र अहिलेको नैतिकतापूर्ण आदर्शवान मानव समाजमा ल्याएको भन्ने त्यो कुरो दर्शाउँछ। त्यसपछि फेरि अर्को नेपालको सन्दर्भमा देउसी भैलोको कुरा आयो। हामी त्यसै आएन, बलिराजाले पठाएको भन्ने छ। बलि एउटा पौराणिक बलि छ, एउटा पौराणिक बलि छ, त्यसलाई भगवान् विष्णुले चाहिँ नि पातालमा भसाइदिए। पातालमा भसाइदिएपछि बलिले भने, दानवराज बलिले, म यो मर्त्यमण्डलमा आउन नपाउने भने तिमी चाहिँ यमपञ्चकको 5 दिनसम्म त्यो मर्त्यमण्डलमा आउन पाउँछौ भने वरदान दिए। अनि त पाताल त्यसकै धनी नागलोक, यहाँ आएपछि झिलिमिली बत्ती चाहिँ बाल्ने, धन पैसा पनि तास जुवा खेला यता धन उता फाल्ने, उता धन र छेलो खेलो गरेर त ओहो मर्त्यमण्डल पनि चाहिँ नि सम्पन्न रहेछ भने पार्नलाई यसो गरेको भन्ने एउटा कुरो छ। तर हाम्रो चाहिँ देउसी माग्न आउनेहरूले हामी त्यसै आएन, बलि राजाले पठाएको भनेको चाहिँ त्यो चाहिँ नि पौराणिक दानव बलि होइन, हाम्रै जुम्लाको बलिराज, जुम्लाको बलिराज हो। जुम्लाको बलिराज कसरी भयो भन्दाखेरिमा आजभन्दा 1000 वर्ष अगाडि अहिलेको चाहिँ नि अहिलेको 5 नम्बर, 6 नम्बर, 7 नम्बर अथवा समस्त कर्णाली प्रदेश, कर्णाली प्रदेश भने अहिले 6 नम्बर प्रदेश मात्रै होइन, सिंह कर्णाली प्रसवन क्षेत्रमा सपाद लक्ष खसदेश भन्ने थियो, 1.25 लाख खसदेश। पछि सपाद लक्ष खसदेशको चाहिँ अवसान भयो। अवसान भएपछि जुम्लाको कालै गाउँ, कालै गाउँमा उत्तिम थापा भन्ने एउटा थापा छेत्री रहेछन्। अनि तिनको घरमा भारतबाट आए कि मधेसबाट आए कि कहाँबाट आए तीर्थयात्रीहरू आएका रहेछन्। ती तीर्थयात्रीहरूमध्ये एकजना महिला गर्भवती रहेछ। गर्भवती त हिँड्न सकेन, त्यहीँ बास भयो, त्यही एउटा चाहिँ छोरा जन्मायो। अनि त्यो कल्लै गाउँको चाहिँ नि, अथवा कालै गाउँ पनि भन्छन्, कल्लै गाउँ पनि भन्छन्, त्यो उत्तिम थापाको चाहिँ घरमा त्यो युवा, त्यो बालक हुर्क्यो, बढ्यो, युवा भयो। अनि काश्मीरबाट चाहिँ नि चन्दननाथ आए। जसरी नेपाल मण्डलमा चाहिँ नि कामरूप कामाख्याबाट मच्छिन्द्रनाथ आए जस्तै काश्मीरबाट चाहिँ चन्दननाथ जुम्ला आएपछि यसो हेर्दाखेरि त्यसको अङ्ग लक्षण देखेर उसलाई राजा बनायो। र चाहिँ नेपालको 22 राज्यहरूमध्ये सबभन्दा 1 नम्बर पहिलो राज्य चाहिँ जुम्ला हो, जुम्लाको बलिराज। त्यतिखेर चाहिँ अहिले पनि लुकी छिपी छ। त्यसमा चाहिँ अब हाम्रो चाहिँ मेरो यो कार्य सिद्धि भयो भने म पञ्चबलि चढाउँछु, हाँस चढाउँछु, कुखुरा भाले चढाउँछु, बोका भेडा चढाउँछु भन्ने भाकल गर्छन् नि। पश्चिम नेपालमा देवदास देवदासी। अब मेरो छोरा जन्म्यो भने छोरालाई म देवतालाई चढाइदिन्छु, छोरी जन्म्यो छोरीलाई चढाइदिन्छु भने पछि पछि आफ्नो छोराछोरी त चढाएन, मेरो छोरा जन्माऊ एउटा देवदास चढाउँछु, एउटा देवदासी चढाउँछु भन्ने भयो। अनि गरिबका बिचरा निमुखाका चाहिँ छोराछोरी किनेर अनि मन्दिरमा चढाइदिने। त्यस्ता पुरुषलाई देवदास भन्थे, महिलालाई चाहिँ देवदासी भन्थे। तिनीहरूको वृत्ति के त मागेर खाने, जसले पायो त्यसले मागेर खान भएन, ल मागेर खान जाऊ भनेर बलिराजले अनि चाहिँ आज्ञा दिए। त्यहाँ हामी त्यसै आएन, बलिराजले पठाए। अनि औँसीको दिनमा भैली, भैली भनेको देवदासीहरूको, किन भैली भन्ने चाहिँ नि शब्द स्त्रीलिङ्ग शब्द हो। भैलिनी आइन आगन, भैलिनी आइन भने नि स्त्रीलिङ्ग शब्द प्रयोग भयो कि भएन? भैलिनी आइन आगन, हे औँसी बार गाई तिहार भैलो भन्दाखेरि औँसीको दिनमा भैली माग्ने त्यो देवदासीहरूको। त्यसको भोलिपल्टदेखि देउसिरे, देउसिरे भने त पुल्लिङ्ग शब्द आयो।
देउसिरे भनेको चाहिँ देवदासहरूको हो, पुरुषहरूको। पहिले देवदास र देवदासीहरूलाई मागेर खानालाई बलिराजले आज्ञा दिएको। तर अब अहिले विभिन्न संस्थाहरूले पनि माग्छन्, युवा युवतीले पनि चाहिँ आफ्नो आफ्नो दफा गरेर माग्छन् र यो चाहिँ नि हाम्रो नेपालको संस्कृति त्यहाँ थपियो। अनि अर्को चाहिँ नि नेपालमा कार्तिक शुक्ल प्रतिपदाको दिनमा नेपाल सम्बतको प्रवर्तन हुन्छ। त्यो एउटा चाहिँ नेपाल सम्बत भनेको नेपालको एउटा विशिष्ट पहिचान हो। किनभने विश्वमा अब विक्रम सम्बत भनौँ, शक सम्बत भनौँ, अब यो क्रिस्चियन इरा भनौँ, त्यो सबै राजा महाराजाहरूको नाउँबाट, देवताको नाउँबाट प्रवर्तन भएको छ। तर नेपाल सम्बत नेपाल देशको नाउँबाट प्रवर्तन भएको छ। अनि फेरि संवत्सर प्रवर्तन गर्ने हक अधिकार राजा महाराजा सम्राटहरूको हुन्छ। कुनै जनतालाई चाहिँ नि सम्बत प्रवर्तन गर्ने हक अधिकार हुँदैन। तर नेपाल सम्बत कसले प्रवर्तन गरायो? शङ्खधर नाम गरेका एउटा चाहिँ मानिसले अनि प्रवर्तन गरायो। त्यस कारणले चाहिँ अलि लेख्दाखेरि नेपाल सम्बत भनेर लेखिन्छ, तर त्यसलाई शङ्खधरकृत नेपाल सम्बत भनिन्छ होला। शङ्खधरकृत नेपाल सम्बत। अब त्यो शङ्खधरले कान्तिपुरका मानिसहरूलाई अऋणी बनाइदियो, उनीहरूको ऋण भएको सबै चुक्ता गराइदियो अनि पुण्यकर्म गरे। अनि अहिले पशुपति मन्दिरमा जाने हो भने पशुपतिको दक्षिण ढोकातिरको चाहिँ एउटा पाठीको पेटीमा यसो हातमा शङ्ख लिएको एउटा पुरुष, माथि चाहिँ जुरो बनाएको, हातमा शङ्ख लिएको, त्यो शङ्खधर भनेको त्यो। अनि त्यहाँबाट के बुझिन्छ भन्दाखेरि एउटा गोपाल वंशावली छ बृहत ठुलो खालको, केशर पुस्तकालयमा पनि संक्षिप्त खालको गोपाल वंशावली पाइएको छ। ठुलो गोपाल वंशावलीमा त्यो उल्लेख छैन। केशर पुस्तकालयमा भएको सानो गोपाल वंशावलीमा के भन्छ भन्दाखेरि राघवदेवको चर्चा गर्दाखेरि तेन पशुपति भट्टारकेन नेपाल, तेन पशुपति भट्टारकेन संवत्सर प्रवृत्तिकृत भनेर लेखिएको छ। यसबाट के बुझ्यो? शङ्खधरले राघवदेवको पालामा शङ्खधरले पशुपतिको नाउँबाट अनि नेपाल सम्बत प्रवर्तन गरेको भन्ने चाहिँ प्रश्न हुन्छ। यो पनि नेपाल सम्बत हाम्रो नेपालको तिहारसँग जोडिएको छ र नेपाल सम्बत भनेको नेपालको एउटा विशिष्ट पहिचान हो। र अहिले के भन्छन् भन्दाखेरि शङ्खधर त एउटा दन्त्यकथाको पात्र हो, दन्त्यकथाको पात्रको आधारमा नेपाल सम्बत चलाए नेवारहरूले भन्छन्, त्यो अबुझ कुरा हो। त्यो के दन्त्यकथाको पात्र होइन, त्यो वास्तविक हो। वास्तविक नभएको भए त्यहाँ चाहिँ नि अब उसको शालिग राख्छ र पशुपतिमा अहिले पनि चाहिँ छ त्यो। अनि अर्को एउटा कुरो, संस्कृति भनेको मानिसको उच्च मनस्थितिको उपज हो। सभ्यता भनेको भौतिक विकास हो, संस्कृति भनेको मानसिक विकास हो। अब यसमा दिदीले भाइलाई, बहिनीहरूले दाइलाई विभिन्न किसिमको टीका लगाइदिन्छ, तर नेवारहरूमा रातो अक्षतको संस्कृति भनेको मानसिक विकास हो। अब यसमा दिदीले भाइलाई, बहिनीहरूले दाइलाई विभिन्न किसिमको टीका लगाइदिन्छ, तर नेवारहरूमा रातो अक्षतको टीका लगाउने चलन छ, सप्तरङ्गी टीकाको चाहिँ चलन छैन नेवारहरूमा। त्यसपछि गुरुङहरूमा चामलको सेतो पिठोको यसो लगाइदियो, त्यहाँ माथि चाहिँ बेसार लाउने। अब सेतो भनेको चाहिँ एउटा शुभ हो। अनि नेवारहरूमा रातो अक्षताको चाहिँ टीका लगाउने चलन छ, सप्तरङ्गीको चलन छैन। गुरुङहरूमा चाहिँ नि अब तिहारमा त सेलरोटी पोल्न पर्यो, सेलरोटीको चाहिँ नि चामलको चाहिँ सेतो टीका यसो लगाइदियो, सेतो टीका भनेको शुभ भयो। त्यहाँ माथि चाहिँ बेसारको टीका लगाइदियो, पहेँलो, बेसार भन्दा एन्टिबायोटिक हो। र बाहुन छेत्रीहरूमा चाहिँ नि सप्तरङ्गी टीकाको चलन छ। त्यो सप्तरङ्गी टीकाको वैज्ञानिकता के हो त? किन मैले अघि नै भने मानिसहरूको उच्च मनस्थिति केमा प्रस्तुत हुन्छ? उसको संस्कृतिमा प्रस्तुत हुन्छ। हामीले चाडपर्व मनाउँछौँ, टीका लाउँछौँ, जमरा लाउँछौँ, फुल लाउँछौँ, विभिन्न किसिमका खानेकुराहरू खान्छौँ, विभिन्न किसिमका लुगाहरू लगाउँछौँ। किन? त्यो आफ्नै लागि, आफ्नो शरीरको संरक्षणको लागि, मनको संरक्षणको लागि त्यो लगाएको हो।
अनि त्यो सप्तरङ्गी चाहिँ टीका लगाए बाहुन क्षेत्रीहरूले। अनि टीका पनि तेर्सो नलाइकन ठाडो लगायो। किन तेर्सो लगाएन, किन ठाडो लगाए, त्यसको कारण के हो, त्यसको विज्ञान के हो भने अब अहिले त मलमासले गर्दाखेरि मङ्सिरमा पर्यो तिहार, नत्र भने कार्तिकको तिहार हो, असोजको दसैँ कार्तिकको तिहार हो। भने सप्तरङ्गीको विज्ञान के हो भने कार्तिक महिनामा सौर्यमण्डलका अधिपति सूर्य तुला राशिमा गएर निचो भएर बसेको हुन्छ। सौर्यमण्डलका अधिपति सूर्य तुला राशिमा गएर निचो भएर बसेको हुन्छ। अनि कार्तिक 1 गतेदेखि त्यो निचो सूर्यले विषुवत रेखा जुन पृथ्वीको बिचकोमा एउटा रेखाको कल्पना गरेको छ, त्यसलाई भूगोलको भाषामा भूमध्य रेखा भन्छ अनि ज्योतिषशास्त्रको भाषामा विषुवत रेखा भन्छ। त्यो विषुवत रेखा पार गरेर भूमध्य रेखा पार गरेर दक्षिणी गोलार्धमा प्रवेश गर्छ। सूर्य आफै निचो दक्षिणी गोलार्धमा प्रवेश गर्नु भने त अधोगति हो। अनि अधोगतिमा प्राप्त सूर्यको विकिरणले अनि यो चाहिँ भूगोल विषाक्त हुन्छ। विषाक्त भएपछि त्यसको प्रतिकारको लागि, त्यसको परिहारको लागि आफ्नो सप्तरङ्गी टीका लगाए। सप्तरङ्गी भनेको त सूर्यको सातवटा किरण हो। त्यो विकिरणलाई यो त सिम्बोलिक हो यो कुरो। सूर्यको चाहिँ निचो सूर्य अनि दक्षिणी गोलार्धमा अधोगतिमा प्राप्त भएका सूर्यको विकिरणले यो भूगोललाई, यो खगोल र भूगोलको सम्बन्ध छ, भूगोललाई विषाक्त बनाउने हुनाले त्यसको परिहारको लागि अनि मानिसले अब सप्तरङ्गी टीका लगाए। किन सप्तरङ्ग भनेको सूर्यको सातवटा किरण हुन्छ। त्यो सातवटा किरणलाई सातवटा घोडा भनेर चाहिँ व्याख्या गरेको छ अहिले। अनि किन तेर्सो लगाएन त, किन ठाडो लगाए भनेको मानिसको चाहिँ नि त्रिनेत्र, त्रिनेत्र जस्तो यो दाहिने आँखा बायाँ आँखा तेस्रो नेत्र यहाँ मानिसको जस्तै तेर्सो हुन्छ र तेर्सो हुँदैन, ठाडो हुन्छ, ऊर्ध्व हुन्छ। अनि त्यसको चाहिँ ज्ञान बुद्धि खुलोस्, त्यसको चाहिँ नि बुद्धि राम्रो सप्रोस्, त्यो निचो सूर्यको कारणले गर्दाखेरि त्यसमा कुबुद्धि नआओस् सुबुद्धि आओस् भनेर ठाडोसँग सप्तरङ्गी टीका लगाएको यसको विज्ञान यो हो। र अब अहिले के छ त भन्दाखेरि नयाँ पुस्ताले जेमा पनि विज्ञान खोज्छ, बुढा पुस्ताले विज्ञानको व्याख्या गर्न सक्दैन, कर्मकाण्डको मात्रै व्याख्या गर्छ। कर्मकाण्डको मात्रै व्याख्या नगर्ने भएपछि ए यो चाहिँ गएमाएका कुराहरू, उहिलेका कुरा खुइले जडसूत्रवादी भन्छ, नयाँ पुस्ताले मान्दै मान्दैन। र हाम्रा कर्मकाण्डहरूमा, हाम्रा चाडपर्वहरूमा, हाम्रा तीर्थ व्रत र चाहिँ नि तीर्थस्थलहरूमा यो विज्ञान छ है भनेर हामीले व्याख्या र विश्लेषण गर्न सक्यौँ भने कुनै पनि संसारको वैज्ञानिकहरूले यो होइन भनेर भन्न सक्दैन। त्यस कारणले सप्तरङ्गी चाहिँ टीका बाहुन क्षेत्रीहरूको जो उच्च मनस्थितिको प्रतिकृति हो र निचो सूर्यको अधोगतिमा प्राप्त सूर्यको त्यो चाहिँ दोष, त्यसले परिहारको लागि अनि ठाडो पारेर सप्तरङ्गी टीका लगाए टिकाको दिनमा, भाइटिकाको दिनमा। र चाहिँ यो चाहिँ तिहारको यो चाहिँ सांस्कृतिक महत्त्व यो हो। र तिहार चाहिँ नेपालको सबैले मान्छ, सबैले मानेको छ। अब टिका लाउने पद्धतिमा कुनैले कसरी लायो, कुनैले कसरी लायो, मैले अघि नै भने चाडपर्व एउटै हो, त्यसलाई मनाउने चाहिँ पद्धति आफ्नो समुदाय अनुसारको हुन्छ। यहाँले नेपालका चाडपर्वहरू सबै समन्वयात्मक छन्। अब यस सन्दर्भमा दसैँको कुरा आयो, तिहारको कुरा आयो, छठको कुरा आयो। अब अहिले छठ पर्व, छठ पर्व, छठ पर्व भन्छन्, छठलाई महत्त्व दिएको छ, तर वास्तवमा महत्त्व सप्तमी तिथिको, किनभने कार्तिक शुक्ल पक्षको षष्ठी तिथिलाई छठ पर्व भन्यो। कार्तिक शुक्ल पक्षको सप्तमी तिथि, सप्तमी तिथि भनेको सूर्यको तिथि हो। अनि कार्तिक शुक्ल षष्ठीको दिन अस्ताउँदो सूर्यलाई पश्चिम, सूर्य त पश्चिमतिर अस्ताउँछ नि त, पश्चिमतिर अस्ताएको सूर्यले पूर्वतिर फर्केर अर्घ दिन्छ र दिँदैन, पश्चिमतिरै फर्केर चाहिँ नि अर्घ दिन्छ। भनेदेखि तुला राशिमा निचो भएर बसेको, विषुवत रेखा पार गरेर दक्षिणी गोलार्धमा अधोगतिमा प्राप्त भएको, त्यसमा पनि अस्ताउन लागेको त्यो दुखित त्यो सूर्यलाई पश्चिमतिर फर्काएर अर्घ दिन्छन्, तेरो अधोगति नहोस् है भनेर। सप्तमीको दिनमा उदाउँदो सूर्यलाई, पूर्वबाट उदाउँदो सूर्यलाई पूर्वतिर फर्केर अर्घ दिन्छन्। षष्ठीको बेलुका चाहिँ तेरो अधोगतिमा प्राप्त नहोस् अथवा अधोगतिमा प्राप्त भएको चाहिँ सूर्यको विकिरणले चाहिँ संसारले दूषित नबनाओस् है भने।
सप्तमीको दिनमा त्यो रवि सप्तमी, अझै त्यसमा पनि आइतबार चाहिँ सप्तमी पऱ्यो भने त्यसलाई रवि सप्तमी भन्छ। र सप्तमीको दिनमा चाहिँ नि उदाउँदो सूर्यलाई पूर्वतिर फर्केर अर्घ दिएपछि अब त्यो सूर्य दूषित हुँदैन। त्यस कारणले यो चाहिँ छठ पर्व भने तापनि यसको चाहिँ नि महत्त्व सप्तमीको दिनमा छ, कार्तिक शुक्ल सप्तमी। र यो चाहिँ नि छठको महत्त्व यो हो। अब मैले फेरि एउटा दोहोऱ्याएर भन्छु, हाम्रा चाडपर्वहरू साझा छन्, तिथिमिति एउटै हो, मन्दिर एउटै हो, तीर्थस्थल एउटै हो। त्यसमा विभिन्न समुदायहरूले चाहिँ तीर्थयात्रा गर्न जाने, दर्शन गर्न जाने, पूजा गर्न जाने, पर्व मनाउने आफ्नो आफ्नो पर्व र त्यो आफ्नो आफ्नो पद्धति अनुसारको ले पर्व मनाउँछन् र चाहिँ नेपाली संस्कृति, नेपाली चाडपर्व बडो समाएर छ। यो नेपाली संस्कृतिको एउटा ठुलो विशेषता हो। र सबैको कल्याण होस्। अब यमपञ्चकले समस्त मानवलाई प्रत्येक चाहिँ जीवजन्तुप्रति सद्भाव राख्ने प्रेरणा दियोस् र भाइटिकाले नैतिकतामा आधारित सुसभ्य र सुसंस्कृत मानव जीवन व्यतीत गर्न सकोस्, यही मेरो शुभकामना छ।